यहाँहरू सबैजना अवगत नै हुनुहुन्छ। यतिखेर सरकार पक्षीय सुशासनको भाषण चाहिँ चर्का चर्का गर्छ, तर जनताको पक्षमा उठाएको मुद्दा, सुशासनको मुद्दा र अध्यागमनबाट मानव तस्करी र मानव बेचबिखन जस्तो जघन्य अपराधलाई संरक्षण गर्ने पाटो राज्यकै निकायबाट संरक्षण भइरहेको पाटो विरुद्ध रास्वपाले सदनमा उठाएका सशक्त मुद्दाहरूको विषयमा गौण बस्छ। संवाद गर्नु त परकै कुरा, संवादलाई पनि लत्याउने कोसिस गर्छ र प्रतिपक्षलाई कम आकल्ने कोसिस गरिरहेको छ। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर यो मुद्दा, विशेष गरी मानव तस्करी विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउन, उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्न र गृहमन्त्रीज्यूको राजीनामा मागेर छानबिनको लागि मार्ग प्रशस्त गर्न उठाएको माग यथावत राखेको छ। सरकारसँग वार्ता हुन सकिरहेको छैन। सरकार वार्ताको लागि र प्रतिपक्षलाई सँग वार्तामा बस्नको लागि प्रयास पनि गरिरहेको छैन, तर नेपाली कङ्ग्रेससँग वार्ता भइरहेको छ। पुरै प्रतिपक्षीय सदनमा उठेर यो कुराको विरोध जनाउँदै गर्दाखेरि पनि सरकार सुनेको नसुने जस्तै गरिरहेको छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले सरकारलाई भन्न चाहेका कुरा र हामीले राखेका न्यूनतम मागहरू, यी अघि हामीले भनेका मागहरू नै यथावत छन् र त्यो मागमा राष्ट्रिय स्वतन्त्र पार्टी अडिग छ। जबसम्म सुशासनको पाटोमा मानव तस्करीको चङ्गुलबाट नेपाली जनतालाई बचाउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर अध्यागमनबाट हुने र अन्य पाटोबाट हुने पनि त्यो दलाली र तस्करीसँग मिलेर हुने सबै किसिमका मानव तस्करीको अन्त्य गर्न र नेपाली जनतालाई बेचिनबाट जोगाउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यसको सबै पाटोको अनुसन्धान गरेर त्यसलाई टुङ्गोमा पुर्याउनको लागि माग राखेको कुरालाई यथावत छ। र त्यसबाट छानबिन प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि गृह मन्त्रालय यसको बाधक बन्न सक्छ। गृह मन्त्रालयको संरक्षणमा यो कुरा भइराखेको भन्ने कुरा तथ्यले प्रमाणित गरिसकेको छ, पुष्टि गर्न थालेको छ। त्यसकारण गृहमन्त्रीज्यूको राजीनामा पनि मागिएको कुरा छ। त्यो बटम लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी आज पनि अडिग छ र यो मुद्दा उठाइराखेको छ। यो कुरा लिखितमा पनि यहाँहरूलाई हामीले आज उपलब्ध गराइसकेका छौँ।
बुझ्नुपर्छ तपाईँले। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हाम्रो नेपालीहरू, नेपाल सरकारले नेपालीलाई चाहिँ रोजगारी दिन नसकेको हुँदाखेरि मान्छेले एउटा सम्मानजनक रोजगारीको लागि आफ्नो घर छोडेर विदेशी राख्ने क्रममा मानव तस्करी भएर राज्य नै लागेर मान्छेलाई, नेपालीलाई चाहिँ लुटेर भइरहेको कुराको हामीले यो विरोध गरेको हो। हैन, त्यो विरोधमा हामीले कति कुराहरू भन्ने छ, अघि माननीय गणेशजीले सबै कुरा भनिसक्नु भएको छ। त्यही पनि एउटा चाहिँ उहाँहरूको भनाइ चाहिँ के भने यो चाहिँ छानबिन समिति अख्तियारले हेरिरहेको कुरामा चाहिँ तपाईँहरूले किन हेर्नु पर्यो, किन समिति गर्ने भन्ने कुरा आयो नि त। त्यसमा हामीले चाहिँ के भन्छौँ भने अख्तियारले हेर्ने भनेको त भ्रष्टाचार हो, उहाँहरूले हेर्नुहुन्छ। तर हामीले जुन बनाउँछौँ छानबिन समिति, त्यसले चाहिँ अख्तियारको काममा कुनै नगरिकन यो चाहिँ जुन मानव तस्करीको र यो समग्रमा जुन यो व्यापक एउटा के भन्छ त्यसलाई, एउटा चाहिँ ऱ्याकेट बनाएर एउटा चाहिँ जालो छ यत्रो वर्षौँदेखि चलिरहेको। हामी त 64 सालदेखिको हेर्नुहोस् भन्दैछौँ नि, हामीले त्यसमा को पर्छ को पर्दैनसँग हामीलाई मतलब छैन। तर 64 सालदेखि भएको जुन यो ऱ्याकेटको काम छ त्यसको चाहिँ जालो चाहिँ उदेर्नु पर्यो, साह्रै भयो, अब अति भइसक्यो भन्ने चाहिँ त्यो एउटा कुरा हो हामीले। र अर्को कुरा चाहिँ त्यो जब त्यो छानबिन समितिले बनाउँछ, छानबिन समितिले जहाँ जहाँ जसलाई भेटाउँछ त्यसलाई त छोड्नै पर्यो नि। तर गृहमन्त्रीज्यूले त आफैले नैतिकताको त्यत्रो मापदण्ड तपाईँहरूले सुनिराख्नु भएको छ नि मिडियाले, गत वर्षकै अनुभव हेर्ने हो भने उहाँले त आफ्नो मापदण्डहरू त बनाएर उहाँले दुई दुईवटा उर्दू सायरीको वाचन गरेर रहबरीको कुरा उठाएर होइन, त्यसपछि उहाँले चाहिँ आफैले चाहिँ कसैलाई कोही मन्त्रीमाथि प्रश्न उठ्यो भने, कोही मन्त्री अनुसन्धानको दायरामा आयो भने त्यसले चाहिँ छोड्नुपर्छ भनेर एकचोटि होइन, उहाँले रोस्ट्रमबाट फ्लोरबाट मलाई लाग्छ 10-12 चोटि नै भनेर भनिराख्नु भएको कुरा हो भने अब प्रश्न चाहिँ कहाँ हो भने उहाँ चाहिँ आफ्नो मापदण्डमा चाहिँ खरो उत्रिने कि नउत्रिने भन्ने हो नि त, होइन। किन हामीले किन दिनु पर्यो? उहाँ आफैले यही देश होइन, नैतिकतामा सिंहदरबार जल्दाखेरि त्यो प्रधानमन्त्री आएर त सिंहदरबार जलाएको थिएन नि, प्रधानमन्त्रीले त नैतिकताको आधारमा राजीनामा दिएको देश यही हो नि त। तपाईँहरू हाम्रो दशरथ रङ्गशालामा नेपाल र बङ्गलादेश देशको फुटबलको खेदौड मचेर मान्छे मर्दाखेरि त्यतिखेरका खेलकुद मन्त्रीले त उहाँले आफैले लहर मारेर त होइन नि त, तर उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो भनेर मैले त राज्य व्यवस्था सुशासन समितिमा समेत दुईटा कुरा उठाएको। यो पहिलो कुरा त मैले उहाँलाई मौखिक रूपमै भनेको, रमेश लेखक भन्ने मान्छे जुन हामीले चाहिँ जुन नेतालाई चिन्छौँ उहाँले त नैतिकताको आधारमा दिनुपर्ने, त्यसमा पनि लास्ट इयर जुन तपाईँले मापदण्ड उठाउनु भयो त्यसकै आधारमा पनि तपाईँले नैतिकताको आधारमा राजीनामा दिएको भए आज उहाँको हाइट धेरै अल्गो हुन्थ्यो, अझै अल्गो हुन्थ्यो भनेर मैले भनेकै हो। तर त्यो कुरा सुनवाई भएको छैन अहिलेसम्म। तर त्यसबाहेक पनि राज्य व्यवस्था तथा सुशासन समितिले हामीले पनि सुशासन हेर्ने उठाए, सुशासनको कुरा उठाए र उठाएको मात्रै होइन, मैले लेखेर दिएको छु त्यहाँ राज्य व्यवस्था सुशासन समितिमा कि चाहिँ जुन यो भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन चाहिँ हाम्रो अध्यागमन विभाग छ त्यहाँ चाहिँ के भइरहेछ, हामीले गएर अनुसन्धान गर्नु परेन नि समितिले, तर गएर के भयो, कहाँ हो मिसिङ लिङ्क, के गलत भइरहेछ, के भइरहेछ भन्ने कुरा त हामीले पत्ता लगाएर त राज्यलाई चाहिँ निर्देशित त गर्नु पऱ्यो नि। किनभने राज्य व्यवस्था सुशासन समितिकै मातहतमा पर्छ नि गृह मन्त्रालय, प्रहरी, प्रशासन सबै त राज्य व्यवस्थाकै अन्तर्गतमा पर्छ भने राज्य व्यवस्था चाहिँ मौन बस्न मिल्दैन यसमा भनेर मैले लिखित रूपमा दर्ता गरेको छु र आज सभापतिज्यूले म यसमा हेर्छु के गर्न मिल्छ भनेर उहाँले आज मलाई मौखिक रूपमा भन्नुभएको छ। आज चाहिँ अर्कै मिटिङ भएको हुनाले मैले त्यो कुरा धेरै उठाउन पाइनँ, तर त्यसको पछि म लाग्नेछु।
अझ एउटा पाटो यतिखेर अध्यागमनबाट नेपाली जनतालाई बेच्ने काम त गर्यो गर्यो, मानव तस्करी जालोमा बेचिएर विदेशिनुपर्ने त्यो बाध्यता त रह्यो रह्यो।
प्लिज।
विदेशी नागरिकलाई पनि, छिमेकी देशका नागरिकलाई पनि एनओसी बिना नै उडाएको भनेर प्रश्न उठ्दै गर्दा यो जिम्मेवारी कसको अन्तर्गत पर्छ? गृह मन्त्रालय अन्तर्गत पर्दैन। भोलि नेपालले विदेशी सामु छिमेकी देशहरूलाई जवाफ दिँदै गर्दाखेरि के जवाफ दिने? मलाई थाहा थिएन मेरा कर्मचारीले के गरे भनेर जवाफ दिने हो। र गृहमन्त्रीज्यूलाई प्रश्न सोध्दै गर्दा हामी उहाँको व्यक्तित्व र उहाँका प्रस्तुतिप्रति हामी सदैव गर्व गर्थ्यौँ। विशेष गरी सुशासनको पाटोमा र नैतिकताको कुरा गर्दै गर्दाखेरि गृहमन्त्रीज्यू आदर्श पात्र पनि हो भनेर हामी भन्थ्यौँ। तर आज त्यो आदर्श कहाँ गयो, त्यो नैतिकता कहाँ गयो? र सुशासनको कुरा गर्दै गर्दा नेपाली जनतालाई आफ्नै अध्यागमनबाट बेचिन बाध्य बनाउने त्यो निकायको त्यो ऱ्याकेटलाई संरक्षण गर्ने पाटोमा अनुसन्धानको सुई उहाँतिर घुम्दै गर्दाखेरि जिद्दी गरिरहनुपर्छ र त्यो आत्मसम्मान कहाँ गयो? म स्वयं हाम्रा आदरणीय गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यहाँले भनेको त्यो नैतिकता कहाँ गयो? त्यसकारण अब यो विषयमा धेरै लम्ब्याएर जिद्दी गरेर दुई तिहाईको दम देखाएर प्रतिपक्षलाई धम्की दिएर केही हुनेवाला छैन। हामीले त 3 करोड नेपाली जनताको तर्फबाट सुशासनको मुद्दा उठाइसकेका छौँ। यो मुद्दा सिर्फ हाम्रो मात्र होइन, समग्र नेपाली जनताको मुद्दा हामीले उठाउँदै गर्दा र मानव बेचबिखन जस्तो जघन्य अपराधलाई प्रश्रय दिने ती दलाल र दलाल संयन्त्रको अन्त्य गर्नको लागि चाल्नुपर्ने कदमका लागि हामीले उठाएको मुद्दामा यहाँहरू एक ठाउँ हुन सक्नुहुन्न भने तपाईँहरू जनता विरोधी हो। तपाईँहरू नेपाली जनताको नाममा राजनीति गर्ने, सुशासनको नारा लगाउने, सुशासनको भाषण ठोक्ने, तर तिनै जनतालाई फेरि मानव तस्करी चङ्गुलमा फसाउनको लागि तपाईँहरू उद्यत हुनुहुन्छ भन्ने कुरा बुझ्न जनताले धेरै बेर लाग्दैन। त्यसकारण हाम्रो अनुरोध छ यहाँलाई, धेरै जिद्दी नगरिकन, दुई तिहाईको दम नदेखाइकन नेपाली जनतालाई न्याय गर्ने गरी र भविष्यमा कहिले पनि मानव तस्करीको चङ्गुलमा पर्नु नपर्ने गरी त्यसको निराकरण गर्नको लागि यहाँहरूलाई हामीले राखेका माग, प्रतिपक्षको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीले मागेका मागलाई गम्भीर भएर सोचिदिन र कम्तीमा नेपाली जनतालाई न्याय गर्नको लागि सोचिदिनको लागि हाम्रो एकदमै हार्दिक अनुरोध छ यहाँहरूलाई। एक वर्षदेखि उठाइराखेको मुद्दालाई अनुसन्धान गर्नको लागि केले रोकेको छ? सरकार उहाँहरूको छ, दुई तिहाईको सरकार उहाँहरूको छ, गृह मन्त्रालय मात्र होइन, स्वयं प्रधानमन्त्री कार्यालय उहाँहरूसँग छ, सबै संयन्त्र उहाँहरूसँग छ। कसले रोकेको छ उहाँहरूलाई अनुसन्धान गर्नको लागि, यो पाटो हेर्नको लागि? हामीले त कहीँ रोकेका छैनौँ। त्यसकारण यो विषयलाई जोडेर अहिले चलिरहेको यो मानव तस्करी जस्तो जघन्य अपराध, अहिले उठिराखेको मानव तस्करी जस्तो जघन्य अपराधलाई त्यो संरक्षण गर्ने कुरालाई लगेर यहाँ लगेर जोड्नु भनेको चाहिँ यो सरकारको लाचारीपन हो।
त्यो पनि मानव तस्कर हो नि भन्ने अहिले प्रश्न तपाईँहरू नै उठाउँदै,
त्यसकारण हामी स्वयं सरकारलाई सोध्न चाहन्छौँ, प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न सोध्न चाहन्छौँ।
त्यति मात्रै होइन, यो विषय त सदनमा उठेर फेरि बसिसकेको हो। जतिखेर उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो र हामीले चाहिँ अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नुपर्छ भने गर्नुहोस् भन्ने के हो? हामीले अनुसन्धान नगर्नुहोस् भनेको थिएन एकातिर भने, अर्कोतिर चाहिँ अहिले हामीले के भन्दैछौँ त, हाम्रो मान्छेलाई चाहिँ बचाइदेऊ भन्ने त हाम्रो दल होइन नि त। हामी चाहिँ 2064देखिको, हाम्रो पनि त सभापति गृहमन्त्री हुनुभएको थियो, हामी त बोलिरहेछौँ 2064देखिको यतातिर जे जे भएको छ मानव तस्करीका कुरामा त्यो सबै अनुसन्धान होस् न समग्रमा। त्यसैको लागि त समिति चाहियो, उच्चस्तरीय न्यायिक समिति एउटा चाहियो जसले चाहिँ समग्रमा यो कुरा हेर्न सक्छ र जसले चाहिँ जो गलत छ त्यसले सजाय पाउँछ। त्यसमा हामीले हाम्रो मान्छे बचाऊ भनेर त हामीले कहिले पनि भनेको छैन नि त, त्यसरी पनि हेर्नु पर्यो।
उपसभामुखको सवालमा चाहिँ कुरा चाहिँ अब यो युएस एम्बेसी यहीँ छ, नेपालमै छ, टाढा पनि छैन होइन। उहाँहरू आफ्नो सरकारमा हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू पनि उहाँकै हुनुहुन्छ, सबै गृहमन्त्री उहाँ सबै उहाँहरूको हुनुहुन्छ।
गृहमन्त्री सबै उहाँहरू।
यस्तो बेलामा चाहिँ जुन लेटर लेखेर पठाइयो मानव तस्करको भन्ने चाहिँ यो लेटर चाहिँ त्यहाँसम्म पुग्यो कि पुगेन होइन। उहाँहरूसँग पैसा जुन उहाँहरूको 50 लाखको कुरा आइरहेछ, उपसभामुखकोमा पैसा लेनदेन भयो कि भएन, यो किसिमको रिसर्च उहाँहरूले गरेर नै ऊ भएको हो नि त, नभएको हो नि त होइन। केही पनि त्यो न लेन छ न then छ, त्यसमा केही पनि छैन। हुँदै नभएको कुरामा चाहिँ यत्तिकै तान्नु राम्रो पनि होइन र उहाँलाई
विषयलाई मोड्ने काम गर्दै गर्दाखेरि नेपाली जनताले फेरि न्याय नपाउन सक्ने सम्भावना बढेर जान्छ।
विषयान्तर गरेर हो।
यतिखेर गृहमन्त्रीज्यूको राजीनामा जुन विषयसँग जोडेर माग गरिएको छ, यहाँलाई म फेरि स्मरण गराउन चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बारम्बार, एकचोटि मात्र होइन, गत भदौदेखि बारम्बार गृह मन्त्रालयलाई तपाईँको जुडिसियरीभित्र मानव तस्करीको जालो मौलाइरहेको छ र प्रत्येक दिन नेपाली जनता रहेका छन् भन्ने खालको उजुरी परिरहेको छ। त्यसपछि त्यस सम्बन्धी छानबिन गर्नुहोस्, के छ अवस्था हामीलाई लेखेर पठाउनुहोस् भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भदौमा, पुसमा र फागुनमा पत्राचार गरेका विषयहरू बाहिर आइसकेका छन् तथ्यगत रूपमा। र यो विषयलाई प्रमाणित गर्ने गरी जब मानव तस्करीसँग जोडिएको विषय लागि मानव तस्करीको विषयसँग जोडिएर अध्यागमन प्रमुखलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको दायरामा ल्यायो, तुरुन्तै अमेरिकन एम्बेसीले उहाँको भिसा रिभोक गरिसकेको अवस्था छ। अन्तर्राष्ट्रिय जगतले यो विषयलाई कसरी हेरिरहेको छ भन्ने पाटोमा पनि नेपाल सरकारले एकदमै ध्यान दिनुपर्ने अवस्था भएको छ। संसारभरि अन्तर्राष्ट्रिय जगतमा नेपालीले शिर निहुर्याउनु पर्ने गरी भएको घटना भुटानी शरणार्थी प्रकरणपछि फेरि पनि नेपाली जनताले अन्तर्राष्ट्रिय जगतमा आज शिर निहुर्याउनु परेको छ मानव तस्करीको विषयलाई लिएर। त्यसकारण यो विषयलाई यति कम नआकलौँ र यो प्रतिपक्षले उठाएको साधारण विषय हो भन्नुको सट्टामा यो नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा फसाएर संसारभरि त्यो ह्युमन ट्राफिकिङसँग जोडेर बिक्री वितरण गर्ने प्रक्रियाको संरक्षण नै राज्यले गरिराख्दै गर्दाखेरि राज्यको शान मान कहाँ पुगेको छ र संसारभरि अन्तर्राष्ट्रिय जगतमा हामीले शिर निहुराउँदै पर्दै गर्दाखेरि यसको जिम्मेवारी कसले लिने भन्ने पाटोबाट सोच्दै गर्दाखेरि पनि म पुनः एकचोटि गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, भन्न चाहन्छु, यो जिद्दी कहिलेसम्म र प्रतिपक्षमाथि यहाँहरूको दुई तिहाईको दम कहिलेसम्म?
बैठक भयो। बैठक फेरि आज पनि अवरुद्ध नै रह्यो। अब समग्रमा यसलाई सुचारू कसरी गर्ने भन्ने बारेमा छलफलहरू भइराखेको छ। सबैले गम्भीरतापूर्वक आफ्नो कुराहरू पनि राखिराखेका छन् र अलि न्यारो डाउन भएकै जस्तो चाहिँ लाग्छ हामीलाई। अझै एकदम सहमतिकै बिन्दुमा चाहिँ पुग्न सकिएको छैन। भोलि दिनभरि अब छलफल गर्ने भन्ने कुराकानी पनि भएको छ। छलफलको त अझै पुगिरहेको छैन। भोलि दिनभरि छलफल गरौँ, पर्सिसम्म जाँदा निष्कर्षमा पुग्न सकिन्छ कि कोसिस गरौँ भन्ने नै कुरा हो। भोलि त्यसकारण भोलि बैठक नराखौँ, गृहकार्य गरौँ। अब औपचारिक अनौपचारिक छलफलहरू पनि गरौँ, प्रतिपक्षीहरू बिचको छलफल गरौँ, आवश्यक पर्दा सत्तापक्ष प्रतिपक्षीहरू भएर पनि छलफल गरौँ र एउटा मिटिङ पोइन्ट भेट्न सकिन्छ कि भनेर भोलि अलि सिरियसली कोसिस गरौँ भनेर नै भोलिको दिन बैठक चाहिँ राखिएको छैन। हेरौँ र आशा गरौँ पर्सिसम्म एउटा मिटिङ पोइन्ट भेट्न सकिन्छ कि।
हामीले चाहिँ यो सदन खोल्नको लागि सत्तापक्ष प्रतिपक्ष सबैको सहमतिको एउटा दस्तावेज बनाऊँ र त्यो दस्तावेज चाहिँ अधिवेशन सुरु गर्दा यो आजसम्मको गतिरोधलाई यसरी हामीले अन्त्य गऱ्यौँ भन्ने खालको कुरा नेपाली जनतालाई पनि जानकारी दिन उचित हुन्छ। हामीले दुईटा माग राखेका थियौँ, एउटा गृहमन्त्रीको राजीनामा, दोस्रो छानबिन। गृहमन्त्रीको राजीनामा हामीले केही दिन अगाडिदेखि योभन्दा छानबिन चाहिँ महत्त्वपूर्ण कुरा हो, यो एक नम्बर माग चाहिँ छानबिन हो। त्यो छानबिनमा बाधा पार्न सक्छन् गृहमन्त्रीले, त्यस कारणले उनको राजीनामा हुनुपर्छ भन्ने खालको कुरा हो। तर गृहमन्त्रीले छानबिनलाई समेत पनि सहयोग गर्ने शर्तमा उनको अहिले राजीनामाको कुरा छोडिदिउँ र त्यो चाहिँ छानबिनको माग गरौँ भनेर हामीले भन्यौँ। त्यो सिलसिलामा सत्तापक्ष थोरै लचिलो चाहिँ भयो, तर सहमति बनाउने, सहमति समिति बनाएर छानबिनको टुङ्गो गर्ने कुरामा उनीहरू सहमत हुन सकेनन्। यता हाम्रो केही साथीहरूले समिति बन्नै पर्छ भन्ने खालको कुराहरू पनि राख्नुभयो। त्यो प्रस्ताव गइसकेपछि उहाँहरू यो चाहिँ नयाँ कुरा पनि भयो, हामी यसलाई त्यसमा लामै कुरा पनि थियो होइन, त्यसका क्राइटेरियाका कुराहरू पनि थिए, शर्तको कुराहरू अलि लामै कुरा थियो। अनि अन्त्यमा ल त्यसो भए आज हामी पार्टीगत रूपमा सरसल्लाह गर्छौँ भनेर आज अब यहाँभन्दा अगाडि निर्णय केही हुँदैन। सम्भवतः अबको अधिवेशन पर्सि हुन्छ।
गणतन्त्रमा जताबाट आउँछ लुटौ, दुइटै हातले दोबारा भन्ने बाहेक अरू यो चाहिँ गणतन्त्र व्यवस्थामा अरू केही छैन। र भ्रष्टाचारीहरूलाई कसरी संरक्षण गर्ने, पार्टीमा बर्मा लुट मचाइकन नवधनाढ्य हुनेहरूलाई कसरी लुट बचाउने बाहेक अरू धन्दा नै छैन। अहिले त एयरपोर्टको भिजिट भिसाको कुरो आएको छ। अस्ति भर्खर माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे। यता हेर्नु, अब हुनसक्छ 1-1.5 करोड रुपियाँ दिएर दिल्लीमा ट्रिटमेन्ट राष्ट्रपतिहरूलाई पठाए जस्तो उहाँलाई पनि पठाउने हो कि सरकारले? यो छ अवस्था।
तर यो गणतन्त्रमा अख्तियार
अब त जुन अख्तियारले समात्यो रामदेवको जग्गाको प्रकरणमा, अब गिरिबन्धु टी स्टेटको के हुने हो, ललिता निवासको के हुने हो, यस्ता त कति बाल मन्दिरको के हुने हो, यो गङ्गालाल अस्पतालको के हुने हो, कसले खोल्ने?
त्यो कसले खोलिदिने? गिरिबन्धुको के हुने हो? खोल्ने चाहिँ कसले?
अब चाहिँ पार्टी फुटाउनको लागि माधवजीलाई चाहिँ एउटामा थन्काइदियो।
भुटानी के हुने हो?
अब प्रधानमन्त्रीज्यूमा त्यो नैतिकता छ भनेदेखि जुन आरोप उहाँलाई लागेको छ त्यसको पहिला सुरु गर्नु पर्थ्यो, तब मात्र माधवजीहरूलाई कारबाहीमा पार्नु पर्थ्यो। आफ्नो अहिले त आइकन यी ठुला पार्टीहरू, तिनटै पार्टीहरू कसरी हिजोका बर्मलुट पचाउने। अब हुनसक्छ अहिले हल्ला पनि बजारमा आइसकेको छ, यो संवैधानिक अङ्गको नियुक्ति पनि बदर गर्ने परम्परा छ। हुनेवाला भयो भनेदेखि नयाँ नियुक्ति 5-6 वर्षको लागि फेरि यही ठुलो पार्टीले गर्ने हो। 5 वर्षपछि पनि कारबाही गरेर हुने वातावरणबाट बच्नको लागि यी सब खेलहरू भइरहेको। काङ्ग्रेसको कुरा सुनौँ भनेदेखि यो त प्रधानमन्त्रीको इन्ट्रेस्टले गरेको भन्ने कुरा छ। आफ्नो सबैभन्दा ठुलो पार्टी एमाले देखाउनको लागि यो सब भद्रगोल गरिराखेको भनिकन काङ्ग्रेसका ठुल्ठुला नेताले तपाईँहरू जस्तै मिडियामा बोलेको पनि मैले सुने। त्यसकारण चाहिँ उहाँहरूलाई अरू चिन्ता छैन। बाटो तहस नहस भइराखेको छ, बर्सात सुरु भइसक्यो, किसानले चाहिँ धानको बिउमा युरिया मल हाल्नलाई पाइराखेको छैन यहाँ। र इन्डियाबाट अलिअलि मिलाएर ल्याएको मल पनि बोर्डरमा समातेर धन कमाउने बुद्धिमा लागिरहेका छन्। भनेदेखि उहाँहरूलाई देश र जनताप्रति किसानतिर चाहिँ कुनै लेनदेनै छैन। हिजो डकारेको कसरी बचाउने हो, कसरी चाहिँ पुण्य कमाउने हो, भोलिका दिनमा आनन्दसँग सुत्न पाउने बाहेक अरू छैन। त्यस्तो फुर्ती गर्ने पूर्व प्रधानमन्त्रीज्यूले अहिले नै 2 दिनमै कामेर चाहिँ बिरामी भइकन हस्पिटलमा सुत्नु हुँदैन थियो। यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन हस्पिटलमा त। उहाँ त अहिले पनि चाहिँ उसमा सहकारीको काण्डमा सबै देश दर्शन यही सरकारले गरे। यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका छन्, होइन र?
रवि लामिछाने।
रवि लामिछानेलाई उहाँहरूको चाहिँ करतुतहरू देख्न थालिसकेपछि मुद्दा लगाइकन देश दर्शन गरिकन थुनिदिएको छ। बलियोको जे गरे पनि हुन्छ। यता हेर्नुहोस्, यही हो गणतन्त्र। त्यस कारणले तपाईँहरूलाई पनि म उ गर्छु, धेरै चाहिँ यो सरकारको विरोध गर्यो भने तपाईँहरूको पनि पालो आउँछ, एउटा न एउटा मुद्दा लागि। अस्ति भर्खर राजा ल्याउने आन्दोलनमा म जाँदाखेरि भाग लिएको हो, तर चाहिँ त्यो बेलामा एरेस्ट गरेका कमल थापा लगायत अरूहरूलाई म भेट्न जाँदाखेरि मलाई 4 घन्टा किडन्याप गरिकन त्यहीँभित्र राख्यो। जान्छु, डराउँदैन, त्यो लुते म होइन। यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छु, मलाई त्यहाँ थुन्नुहोस्, होइन भनेदेखि बाँकी सबैलाई चाहिँ म सँगै लिएर जान्छु भनिकन लिएरै आएँ राति 9 बजे। के निष्पक्ष गर्ने हो भनेदेखि अख्तियारका प्रमुख राईजी लगायतका टिमलाई म भन्छु, तपाईँ यदि निश्चित गर्नुहोस् तपाईँहरू योग्य हो भनेदेखि देशभरिका सबै काण्डहरू ओपन गरिदिनुहोस्। नेपाली जनताले हामी नेतालाई यसो धारे हात लगाउँछ, तपाईँहरूलाई सलाम गर्छ। आफ्नो इमेज बनाउनुहोस् भन्ने पक्षमा म अख्तियारलाई पनि यो सन्देश दिन चाहन्छु।